गुरुत्वाकर्षण, यो शब्द सुन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ? सायद कुनै अदृश्य शक्ति जसले हामीलाई तल ताडिरहेको छ, हैन त? तर के होला यदि यो त्योभन्दा पनि कता हो कता गहिरो कुरा हो भने? आज हामी अल्बर्ट आइन्स्टाइनको त्यही क्रान्तिकारी विचारको यात्रामा निस्कँदैछौँ जसले ब्रह्माण्डलाई हेर्ने हाम्रो दृष्टिकोण नै सधैँको लागि बदल्यो। ल सुरु गरौँ है त।
यो सबैको सुरुवात कहाँबाट भयो त? विज्ञानको एउटा सबैभन्दा गहिरो विचारको पछाडि के थियो? त्यो कुन एउटा सोच थियो जसले सबै कुरा परिवर्तन गरिदियो?
र यो कुरा अरू कसैले होइन, स्वयं आइन्स्टाइनले भनेका हुन्। यो उदाहरणले हामीलाई के देखाउँछ भने कहिलेकाहीँ सबैभन्दा ठूला वैज्ञानिक सफलताहरू जटिल हिसाब किताबबाट होइन, बरु एक क्षणको सरल र सुन्दर अनुभूतिबाट सुरु हुन्छन्।
ल, अब अलिकति पछाडि जाउँ। आइन्स्टाइनले यो सोच्नुभन्दा पहिले भौतिक विज्ञानमा न्युटनको गुरुत्वाकर्षणको नियमले लगभग 300 वर्षसम्म राज गरेको थियो। तर 20औं शताब्दीको सुरुतिर त्यो बलियो जगमा केही दरारहरू देखिन थालेका थिए।
यहाँनिर एउटा ठूलो समस्या थियो। सोच्नुहोस् त, न्युटनको सिद्धान्त अनुसार यदि सूर्य अचानक गायब भयो भने पृथ्वीले तुरन्तै त्यही क्षणमा आफ्नो कक्षा छोड्नेछ। तर आइन्स्टाइनको विशेष सापेक्षताले भन्थ्यो, एक मिनट पर्खनुहोस्, ब्रह्माण्डमा कुनै पनि जानकारी प्रकाशभन्दा छिटो जान सक्दैन। त्यसैले सूर्य गायब भएको खबर पृथ्वीसम्म आइपुग्न करिब 8 मिनट लाग्नुपर्छ। अब यी दुवै शक्तिशाली विचारहरू एकैसाथ कसरी सही हुन सक्छन्?
अब यही विरोधाभासलाई समाधान गर्न आइन्स्टाइनले एउटा यस्तो सोच अघि सारे जुन एकदमै सरल तर गहिरो थियो र जसलाई उनले आफ्नो जीवनकै सबैभन्दा खुशीको विचार भने।
एकछिन कल्पना गर्नुहोस्, मानौ तपाईँ एउटा बन्द लिफ्टमा हुनुहुन्छ र अचानक ड्याम गरेर लिफ्टको तार चुडियो। त्यो डरलाग्दो क्षणमा तपाईँ खसिरहनु भएको छ। त्यति बेला यदि तपाईँले आफ्नो हातबाट एउटा स्याउ छोड्नुभयो भने के होला? अचम्म, त्यो तल खस्दैन, त्यो त तपाईँको अगाडि हावामा तैरिरहन्छ। किन? किनभने तपाईँ र स्याउ दुवै एउटै गतिमा खसिरहनु भएको छ। त्यो क्षणको लागि तपाईँलाई तौलविहीन महसुस हुन्छ, मानौ गुरुत्वाकर्षण गायब भयो। हो, यही नै थियो आइन्स्टाइनको त्यो खुशीको विचार।
अब यो स्लाइडले त्यो विचारलाई अझै छर्लङ्ग पार्छ। बायाँपट्टिको चित्रमा हेरौँ, एक व्यक्ति पृथ्वीमा बन्द कोठामा छ। उसले केही खसाल्दा त्यो भुइँमा खस्छ। अब दायाँपट्टि हेरौँ, त्यही व्यक्ति अन्तरिक्षमा एउटा रकेटमा छ जुन माथितिर तीव्र गतिमा गइरहेको छ। त्यहाँ पनि उसले केही खसाल्यो भने भुइँमै खस्छ। आइन्स्टाइनको प्रश्न थियो, बन्द कोठाभित्र बसेर के उसले आफू गुरुत्वाकर्षणले गर्दा पृथ्वीमा छ कि रकेटको गतिको कारण अन्तरिक्षमा छ भनेर छुट्याउन सक्छ? र जवाफ थियो, सक्दैन।
र हो, यसैलाई भनिन्छ समानताको सिद्धान्त, the equivalence principal. छोटकरीमा भन्नुपर्दा गुरुत्वाकर्षण र प्रवेग, एक्सेलरेसन भनेको एउटै सिक्काका दुई पाटा हुन्। स्थानीय रूपमा तिनीहरू बीच फरक पत्ता लगाउनै सकिँदैन। अब हेर्दा त यो साधारण विचार जस्तो लाग्छ, तर यसको परिणाम यति असाधारण छ कि यसले समयको बारेमा हाम्रो बुझाइलाई नै बदलिदिन्छ।
ल, अब कुरा यहाँनिर रोचक हुन्छ। यदि गुरुत्वाकर्षण र प्रवेग एउटै कुरा हुन् भने प्रवेगले जे जे गर्छ गुरुत्वाकर्षणले पनि त्यही त्यही गर्नुपर्छ, होइन त? र प्रवेगले एउटा एकदमै अनौठो काम गर्छ, यसले समयको गतिलाई नै तलमाथि पारिदिन्छ।
यसलाई बुझ्न आउनुहोस् अर्को वैचारिक प्रयोग हेरौँ। कल्पना गर्नुहोस्, एलिस रकेटको पिँधमा छिन् र बब टुप्पोमा, र यो रकेट माथितिर तीव्र गतिमा गइरहेको छ।
ल, अब यो चित्रलाई ध्यान दिएर हेरौँ है। एलिस रकेटको तल छिन् र बब माथि। जब एलिसले बबतिर प्रकाशको एउटा किरण पठाउँछिन्, त्यति बेलासम्म रकेटको गति झन बढिसकेको हुन्छ। भनेपछि जबसम्म त्यो प्रकाश बबसम्म पुग्छ, बब प्रकाशको स्रोतबाट अझ छिटो टाढा भागिरहेको हुन्छ। यसले गर्दा प्रकाशको तरङ्ग तन्किन्छ, जसलाई विज्ञानको भाषामा रेड सिफ्ट भनिन्छ। अब बबको लागि यसको अर्थ के हो त? यसको अर्थ हो कि एलिसको घडी उसको घडीभन्दा ढिलो चलिरहेको छ।
र यहाँ आउँछ त्यो दिमाग हल्लाउने क्षण। यदि प्रवेगले, एक्सेलरेसनले समयलाई ढिलो बनाउँछ र समानताको सिद्धान्त अनुसार प्रवेग र गुरुत्वाकर्षण एउटै कुरा हुन् भने यसको मतलब के भयो? यसको मतलब भयो गुरुत्वाकर्षणले पनि समयलाई ढिलो बनाउनै पर्छ। गुरुत्वाकर्षणले समयलाई नै बङ्ग्याउँछ।
यो साँच्चै दिमाग घुमाउने कुरा हो। गुरुत्वाकर्षणले समयको प्रवाहलाई नै तलमाथि पार्छ। विश्वास नलाग्न सक्छ, तर टाउकोमा रहेको घडी खुट्टामा रहेको घडीभन्दा अलिकति थोरै भए पनि छिटो चल्छ।
किनभने खुट्टा पृथ्वीको गुरुत्व केन्द्रको नजिक छ। यो भिन्नता एकदमै सानो छ, तर यो वास्तविक हो र यसको प्रभाव एकदमै ठूलो छ।
अब यो सबै सुन्दा कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्न सक्छ, होइन त? तर यो हाम्रो दैनिक जीवनमा प्रयोग हुने प्रविधिको लागि एकदमै एकदमै महत्त्वपूर्ण छ।
हामी मध्ये सायदै कोही होला जसले जीपीएस प्रयोग गरेको छैन। यो प्रणाली पृथ्वीलाई घुमिरहेका स्याटेलाइटहरूको नेटवर्कमा निर्भर छ र यी स्याटेलाइटहरूमा एकदमै सटिक, अत्यन्तै प्रिसाइज आणविक घडीहरू जडान गरिएका हुन्छन्।
अब हेर्नुहोस्, आइन्स्टाइनको सिद्धान्त यहाँ कसरी काममा आउँछ। यी स्याटेलाइटहरूमा दुईवटा कुराले एकैपटक असर गरिरहेको हुन्छ। पहिलो, तिनीहरू एकदमै छिटो हिँडिरहेका छन्, जसले गर्दा समय अलिकति ढिलो चल्छ। दोस्रो, तिनीहरू पृथ्वीबाट धेरै टाढा कमजोर गुरुत्वाकर्षणमा छन्, जसले गर्दा समय छिटो चल्छ। भनेपछि एउटाले समयलाई ढिलो बनाइरहेको छ, अर्कोले छिटो।
अब जब हामी यी दुवै प्रभावलाई हिसाब गर्छौं, नेट रिजल्ट के हुन्छ त? परिणाम हुन्छ, जीपीएस स्याटेलाइटका घडीहरू पृथ्वीमा भएका घडीहरूभन्दा हरेक दिन 38 माइक्रोसेकेन्डले छिटो चल्छन्। अब यो सुन्दा त आँखा झिमिक्क पार्नुभन्दा पनि सानो समय जस्तो लाग्ला, तर
सोच्नुहोस् त, यदि इन्जिनियरहरूले यो सानो 38 माइक्रोसेकेन्डको फरकलाई हिसाब गरेर सिस्टममा एडजस्ट नगर्ने हो भने के हुन्थ्यो होला? जीपीएसमा हरेक दिन 10 किलोमिटरको गल्ती थपिँदै जान्थ्यो। केही मिनेटमै फोनले अर्कै सहरमा देखाइरहेको हुन्थ्यो। त्यसैले हरेक पटक फोनमा नक्सा हेर्दा आइन्स्टाइनको सिद्धान्तको व्यावहारिक प्रमाण प्रयोग भइरहेको हुन्छ।
त्यसो भए यदि गुरुत्वाकर्षणले समयलाई बङ्ग्याउँछ भने यो वास्तवमा के हो त? यहाँ हामी आइन्स्टाइनको क्रान्तिको शिखरमा पुग्छौं, किनभने तयार हुनुहोस्, गुरुत्वाकर्षण कुनै बल नै होइन।
यसलाई बुझ्न एउटा सजिलो उदाहरण हेरौँ है। एउटा समतल नक्सामा हेर्दा दुई सहरहरू बीचको सबैभन्दा छोटो हवाई मार्ग घुमाउरो देखिन्छ। तर हामीलाई थाहा छ कि हवाई जहाजले घुमाउरो सतह यानि कि पृथ्वीमा सबैभन्दा सिधा बाटो लिइरहेको हुन्छ। त्यो घुमाउरो देखिने बाटो वास्तवमा घुमाउरो सतहमा सबैभन्दा छोटो दूरी हो।
आइन्स्टाइनले भने गुरुत्वाकर्षणले पनि ठ्याक्कै यस्तै काम गर्छ। यो तालिकामा हेरौँ त। न्युटनले गुरुत्वाकर्षणलाई पिण्डले लगाउने एउटा बल भने, तर आइन्स्टाइनले भने होइन, यो त पिण्डले स्पेस टाइममा सिर्जना गरेको वक्रता, अ कर्वेचर हो। वस्तुहरू कुनै अदृश्य बलले तानिएका होइनन्, तिनीहरू केवल त्यो बङ्ग्याइएको स्पेस टाइममा सबैभन्दा सिधा बाटो हिँडिरहेका हुन्।
त्यसैले पृथ्वी सूर्यको वरिपरि घुम्नुको कारण सूर्यले यसलाई कुनै डोरीले जस्तो तानिरहेको होइन, बरु सूर्यले आफ्नो ठूलो पिण्डले गर्दा वरिपरिको स्पेस टाइमलाई एउटा खाल्डो जस्तै बनाएको छ र पृथ्वी त्यो खाल्डोको छेउछाउमा सिधा रेखामा हिँडिरहेको छ। हो, त्यही सिधा बाटो नै हामीले देख्ने गोलाकार कक्षा हो। यो गुरुत्वाकर्षणको एकदमै फरक र कति सुन्दर चित्र हो, होइन त?
र यसले हामीलाई एउटा अन्तिम र गहिरो प्रश्नमा छोडेर जान्छ। यदि गुरुत्वाकर्षण कुनै बल होइन तर ब्रह्माण्डको बनावट नै हो भने ब्ल्याक होलदेखि लिएर ब्रह्माण्डको सुरुवात बिग ब्याङसम्म स्पेस टाइमको यो ज्यामितिले अरू कस्ता कस्ता अचम्मका रहस्यहरू लुकाएर राखेको होला? लाग्छ, यो ब्रह्माण्ड हाम्रो सोचभन्दा पनि धेरै अनौठो र सुन्दर छ।